हेलो नमस्ते सम्पूर्णलाई र स्वागत छ हजुरहरू सबैलाई स्मार्ट शिक्षामा। आज मैले तपाईहरुलाई रिफरेन्स ट्याबको बारेमा सिकाउन गइराखेको छु। रिफरेन्स ट्याबभित्रको टेबल अफ कन्टेन्ट र फुटनोटको बारेमा सिकाउँछु। जब हामीहरूले project proposal, project report, thesis लेख्दाखेरि रिफरेन्स ट्याबको विशेष गरी प्रयोग हुन्छ। स्मार्ट शिक्षा फेसबुक पेज र युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला। अब ढिला नगरी भिडियोतर्फ लागौँ।
हामीहरूले एउटा प्रोजेक्ट प्रपोजल बनाउँछौँ अनि त्यसबाट हामीहरूले टेबल अफ कन्टेन्ट र फुट नोट्सका कुराहरू सिक्छौँ। टेबल अफ कन्टेन्ट सबैभन्दा पहिला हामीहरूले एउटा अर्को ब्ल्याङ्क पेज इन्सर्ट गरौँ है। त्यसको लागि तपाईँले सर्टकटमा कन्ट्रोलसँग इन्टर बटन प्रेस गर्नुहोला। अब हामी सुरुमा हेडर हाल्छौँ। हेडर चाहिँ सुरुमा तपाईँहरूले दोस्रो पेजको हेडर सेक्सनलाई सिलेक्ट गर्नुहोला। सिलेक्ट गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले हेडर एन्ड फुटर भन्ने अर्को ट्याब खुलेको छ। यसमा यहाँनिर हेडर एन्ड फुटरभित्र पेज नम्बर छ, पेज नम्बरमा क्लिक गर्नुहोला र यहाँनिर करेन्ट पोजिसन भन्नेमा क्लिक गर्नुहोला। करेन्ट पोजिसनबाट यहाँबाट कुनै एउटा सिलेक्ट गर्नुहोला। जस्तै मैले यसलाई सिलेक्ट गरेँ अनि यहाँनिर हेर्न सक्नुहुन्छ है, तपाईँको वान पेज अर्को यो टु पेज भनेर आएको छ। तर हामीहरूले पहिलो पेज डिफ्रेन्ट दिनु छ। यो चाहिँ अरू पेजभन्दा यो पहिलो पेज हामीहरूको फरक होस् भनेर हामीले कसरी गर्न सक्छौँ त? यो फरक कसरी बनाउने भने यहाँ हेर्नुहोस्, अप्सन भन्ने छ यहाँनिर। अप्सनभित्र तपाईँले यहाँ डिफ्रेन्ट पेज भन्ने छ, यसमा चेकबक्स गर्नुहोला। गरिसकेपछि यहाँनिर पेज नम्बर भन्नेमा जानुहोला। पेज नम्बरमा गइसकेपछि तपाईँले यहाँ टप भन्नेमा जानुहोला। टपमा जानुभयो भने यहाँनिर हेर्नुहोस् थुप्रै तरिकाको यहाँनिर तपाईँको हेडरहरू हाल्न सकिन्छ है। जस्तै लेफ्टमा हाल्नु छ भने यसमा क्लिक गरिदिनुहोस्, सेन्टरमा हाल्नु छ भने यसमा, राइटमा हाल्नु छ भने यसमा क्लिक गर्नुहोस् है। जस्तै मैले सेन्टरमा हाल्छु भने यसमा सेन्टरमा क्लिक गरेँ भने हेर्नुहोस् मैले हेडर हालिसकेँ है। यहाँनिर 1 आएको छ तर फर्स्ट पेजमा जाँदाखेरि यहाँनिर केही पनि देखिएको छैन। किन देखिएन भने हामीले फर्स्ट पेजलाई डिफ्रेन्ट फर्स्ट पेज भनेर दिएको छौँ, त्यस कारणले यो चाहिँ देखिएन है, किनकि यो डिफ्रेन्ट छ, अरू पेजभन्दा यो पेज डिफ्रेन्ट छ है, फर्स्ट पेज। अब त्यसपछि यहाँनिर हेर्नुहोस्, यहाँ त 2 छ है। हामीहरूले यो पेजलाई चाहिँ हामीहरूले 1बाट स्टार्ट गर्न चाहन्छौँ भने 1 2 3 4 भनेर आओस् अरू पेजमा भने हामीले के गर्नु पर्यो, सुरुमा यहाँ हामीहरूले फुटरमा छौँ अहिले। यसमा गइसकेपछि तपाईँले यो पेज नम्बरमा जानु होला। पेज नम्बरमा जानु होला। पेज नम्बरमा गइसकेपछि यहाँनिर हेर्नुहोस् फर्मेट पेज नम्बर छ, यो फर्मेट पेज नम्बरमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले यहाँनिरबाट नम्बर फर्मेट भन्ने छ नि, जस्तै 1 2 नदिएर तपाईँले एबिसी दिन चाहनुहुन्छ भने यहाँबाट सिलेक्ट गर्न सक्नुभयो। त्यसै गरी यहाँ हेर्नुहोस् I I I भनेर दिएको छ, बट मैले 1 2 नै दिन चाहन्छु यहाँ चाहिँ। तर हामीहरूले यो पेज चाहिँ कसरी स्टार्ट गर्ने भन्दाखेरि जिरोबाट गर्ने के, जिरोबाट स्टार्ट गर्ने। स्टार्टेड 0 भनेर दियो भने यहाँ के हुन्छ, यो सेकेन्ड पेजमा सुरुको पेज 0 हुन्छ, दोस्रो पेज यहाँबाट के हुन्छ 1बाट आउँछ है। ल ओके मैले प्रेस गरेँ, हेर्नुहोस् यो पहिलो पेज केही देखिएन, बट टु पेजमा अहिले के आयो 1 आयो है। यसरी हामीहरूले पेजहरू हाल्न सक्छौँ। हामीहरूले के बनाइरहेछौँ भने प्रोजेक्ट प्रपोजल बनाइराखेको छौँ, तर त्यो फेरि एकदम एक्सेप्टेबल खालको हुँदैन, जस्ट फर्मेट मात्र बनाउँछौँ है। जस्तै हामीहरूको पहिलोमा प्रोजेक्ट प्रपोजलको सुरुमा के हुन्छ, हाम्रो च्याप्टर 1 भन्ने इन्ट्रोडक्सन हुन्छ है त। जस्तै CHAPTER chapter 1, chapter 1मा इन्ट्रोडक्सन भन्ने पार्ट हुन्छ है, इन्ट्रोडक्सन। त्यसपछि हामी अर्को पेजमा जानु छ भने के गर्नु पर्यो, फेरि कन्ट्रोल र इन्टर बटन प्रेस गर्यो भने के हुन्छ, अर्को पेज आउँछ। अनि त्यसै गरी हाम्रो च्याप्टर 2 भन्ने हुन्छ। च्याप्टर 2मा हामीहरूको प्रब्लम अफ स्टेटमेन्ट भन्ने हुन्छ है त, PROBLEM problem of STATEMENT, problem of statement हुन्छ। अर्को पेज क्रिएट गर्नलाई फेरि कन्ट्रोलसँग इन्टर, यहाँनिर च्याप्टर CHAPTER chapter 3मा जानुभयो भने तपाईँको अब्जेक्टिभ भन्ने हुन्छ है त, अब्जेक्टिभ पनि राख्नुपर्छ, अब्जेक्टिभ। अनि अर्को CHAPTER chapter 4, objectives पछि के हुन्छ हाम्रो स्कोप एन्ड लिमिटेसन, त्यो प्रोजेक्टमा के के स्कोप छन्, अर्को लिमिटेसनहरू है। लिमिटेसन भनेको डिसएडभान्टेजहरू है त, लिमिटेसन TATION limitation. त्यसै गरी अर्को हामीहरूको मेथोडोलोजी भन्ने हुन्छ है। च्याप्टर 5मा जस्तै हामी के अर्को मेथोडोलोजी भन्ने हुन्छ, मेथोडोलोजी। त्यसै गरी हामीहरूको के हुन्छ भने ज्ञान चार्ट भन्ने हुन्छ है त। च्याप्टर कति भयो 6, के भन्छ ग्यान चार्ट, GANTT Gantt अनि CHART chart, Gantt chart हुन्छ। अनि अन्तिममा हामीहरूको के हुन्छ, कन्क्लुजन भन्ने हुन्छ। कन्क्लुजन एन्ड रिकमेन्डेसन के हुन्छ यस्तै। ल जस्तै मैले कन्क्लुजन एन्ड रिकमेन्डेसन भनेर लेखिदिन्छु है त। जस्तै यो प्रब्लम अफ स्टेटमेन्ट, जस्तै इन्ट्रोडक्सन छ नि, यो इन्ट्रोडक्सनमा हामीहरूले केही ऱ्यान्डम टेक्स्ट ल्याइदिन्छौँ, केही कुरा लेखे हुन्छ नि त प्रोजेक्ट प्रपोजलमा। अनि ऱ्यान्ड, जस्तै मैले कतिवटा प्याराग्राफ चाहियो भने, चारवटा चाहियो भने ऱ्यान्ड लेख्नु होला, अनि यो स्मल ब्राकेट क्लोज, अनि यहाँ 4 लेखेर क्लोज गरिदिनु भयो भने यहाँनिर तपाईँको चारवटा प्याराग्राफ आयो है, 1 2 3 4। यसरी नै अरू धेरै चाहिएको छ भने यसरी अरू प्याराग्राफहरू पनि तपाईँले ल्याउन सक्नुभयो। त्यसै गरी प्रब्लम अफ स्टेटमेन्टमा पनि यस्तै लेखिदिनु होला। जस्तै मलाई यसमा कतिवटा प्रब्लम अफ स्टेटमेन्टमा मैले 3वटा प्याराग्राफ गराएँ। त्यसपछि अर्को अब्जेक्टिभ भन्ने छ, अब्जेक्टिभमा ल मैले के गरिदिन्छु, यसमा पनि केही कुरा राखिदिन्छु है त। अब्जेक्टिभ जस्तै पाँचवटा अब्जेक्टिभ छ भनेर मानौँ। त्यसै गरी अर्को स्कोप एन्ड लिमिटेसन भन्ने छ, यसमा पनि केही कुराहरू राखिदिन्छु मैले। यसमा तपाईँहरूले लेख्ने हो है, आफूले लेख्ने हो। यो प्रपोजल बनाउँदाखेरि यो जब सबै आफैले लेख्नुपर्छ। यसरी तपाईँले, मैले चाहिँ ऱ्यान्डमली डेटा राखिदिरहेको छु यसमा केही कुरा। अनि मेथोडोलोजी भन्ने छ, यसमा पनि ल एउटा रेन्ड भन्ने हुन्छ। जस्तै मैले यहाँनिर एउटा प्याराग्राफ मात्र ल्याउन चाहन्छु है, अहिले भन्छु त्यो कुराहरू किन कम ल्याएको भनेर। अनि ज्ञान चार्टमा पनि तपाईँको यहाँनिर चाहिँ फिगरहरू हुन्छ है त, बट मैले केही पनि ल्याउँदैन, यत्तिकै राखिदिन्छु। अनि अर्को के छ, कन्क्लुजन एन्ड रिकमेन्डेसन भन्ने छ, मैले सिम्पली यस्तै राखिदिएँ। अब यति कुराहरू केही राखिसकेपछि अब हामीहरूले यो च्याप्टर 1 भन्ने छ नि इन्ट्रोडक्सन, यसलाई सबै च्याप्टरहरूलाई हेडिङ बनाउँछौँ है त। जस्तै हेडिङ बनाउनलाई मैले के गर्नु पर्यो, सिलेक्ट गरेँ अनि सर्टकटमा तपाईँले कन्ट्रोल अल्ट 1 प्रेस गर्नुभयो भने हेडिङ हुन्छ है। अब हामीहरूले यो च्याप्टर 1 भन्ने छ नि इन्ट्रोडक्सन, यसलाई अब त्यसै गरी यो पेज 2 लाई पनि बनाउनु सर्टकटमा कन्ट्रोल अल्ट 1 गरे पनि हुन्छ, अथवा तपाईँले यो सिलेक्ट गरेर यहाँनिर हेर्नुहोस् त, यो हेडिङ 1 भन्ने छ नि, यो हेडिङ 1 मा क्लिक गरिदिए पनि हुन्छ है त। यसरी हेडिङ 1 मैले सबै च्याप्टरलाई यसरी, सबैलाई यसरी नै बनाउँछु हेडिङ 1। अब त्यसै गरी यो पेज 2 लाई पनि बनाउनु सर्टकटमा कन्ट्रोल अल्ट 1 गरे पनि। अब मैले के गरेँ त, सबैको यो सबैलाई चाहिँ हेडिङ बनाइसकेँ है, हेडिङ 1 मा बनाइसकेँ। अब हेडिङ बनाइसकेपछि हामीहरूले टेबल अफ कन्टेन्ट भन्न राख्न सिक्नु पर्यो है। टेबल अफ कन्टेन्ट हुन्छ प्रोजेक्ट प्रपोजलको पहिलो पेजमा है। पहिलो पेजमा जानको लागि तपाईँले कन्ट्रोल र होम लेखेको बटन प्रेस गर्नुभयो भने फर्स्ट पेजमा आइहाल्छ। यहाँ आइसकेपछि तपाईँले के गर्नुहोस् भने रिफरेन्समा जानुहोस्। रिफरेन्समा गइसकेपछि टेबल अफ कन्टेन्ट भन्ने छ, हेर्नुहोस् त, यसमा क्लिक गर्नुहोस् है। टेबल अफ कन्टेन्टमा क्लिक गर्नुभयो भने यहाँनिर हेर्नुहोस्, यो यस्तो राख्न सक्नुभयो तपाईँले, अटोमेटिक टेबल 2 भन्ने छ यहाँ, हेर्नुहोस् यसरी यहाँ दिएको छ, यसरी राख्न सक्नुभयो टेबल अफ कन्टेन्ट। बट मैले के सिकाउँछु भने तपाईँलाई कस्टमाइज गर्न सिकाउँछु है त। जस्तै कस्टमाइज टेबल अफ कन्टेन्टमा क्लिक गर्नुहोस्। क्लिक गर्नुभयो भने यहाँनिर यस्तो टाइपको एउटा इन्टरफेस खुल्छ। अब खुलिसकेपछि हेर्नुहोस्, अब तपाईँले कस्तो टाइपको चाहिएको छ है त हेडर, यो टेबल अफ कन्टेन्ट। अनि यहाँनिर तपाईँले ट्याब लिडर भन्ने पाउनुहुन्छ है। यो ट्याब लिडर भनेको के हो भने जस्तै हेर्नुहोस् है, हेडिङ र यो पेज नम्बरको बिचमा कस्तो देखाउने भन्ने हो। जस्तै मैले यहाँ सिलेक्ट गरेँ, हेर्नुहोस् है, यसमा क्लिक गरेँ भने यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो ल्याउन सक्नुहुन्छ है। बट मैले के गरेँ त यही नै ल्याएँ। अनि यहाँनिर फर्मेट्स भन्ने छ, हेर्नुहोस् त, फ्रम टेम्प्लेट भन्ने छ, यसमा क्लिक गर्नुहोस्। अब कस्तो चाहियो, क्लासिक भनेको पुरानो मोडल हो है त यो। अनि त्यसै गरी फ्यान्सी, मोडर्न, फर्मल, सिम्पल भन्ने छ। यो मैले कस्तो राखिदिएँ, मोडर्न राखिदिएँ है, मोडर्न त्यति राम्रो देखिएन हौ, फ्यान्सी नै ठिक छ, यही नै ठिक छ, फर्म टेम्प्लेट नै ठिक छ है, यही नै सिलेक्ट गरेँ। टेबल अफ कन्टेन्ट हुन्छ प्रोजेक्ट प्रपोजलको पहिलो पेजमा है। पहिलो पेजमा जानको लागि तपाईँले कन्ट्रोल र होम लेखेको बटन प्रेस गर्नुभयो भने फर्स्ट पेजमा आइहाल्छ। यहाँ आइसकेपछि तपाईँले के गर्नुहोस् भने रिफरेन्समा जानुहोस्। रिफरेन्समा गइसकेपछि टेबल अफ कन्टेन्ट भन्ने छ, हेर्नुहोस् त, यसमा क्लिक गर्नुहोस् है, टेबल अफ। अनि मैले ओके प्रेस गर्छु है। ओके बटन गर्दाखेरि यहाँ हेर्नुहोस् त, सबै हामीहरूको जति पनि च्याप्टरहरू थियो, जति पनि हेडिङ बनाएको थियौँ, यहाँ आइसकेको छ। अनि मैले ओके प्रेस गर्छु है, ओके बटन। अब एउटा अर्को यहाँ ट्रिक सिकाउँछु है त। तपाईँले जस्तै यहाँ मध्येको कुनै एउटा पेजमा जानु छ भने के गर्नु पर्यो, तपाईँले कन्ट्रोल प्रेस गरिराख्नु होला अनि यहाँ कर्सर लैजानु होला, यहाँनिर हात जस्तो देखिरहेछ, जसमा क्लिक गर्नु हो भने तपाईँ त्यही पेजमा जानुहुन्छ है। जस्तै मैले मेथोडोलोजीमा क्लिक गरेँ, हेर्नुहोस् मैले सिधै मेथोडोलोजीमा गएँ है त। यसरी तपाईँहरूले जुनसुकै पेजमा पनि जान सक्नुभयो।
अब यसमा मैले तपाईहरुलाई सब हेडिङ कसरी हाल्ने भनेर नि सिकाउँछु। अब मैले यो पेजमा सब हेडिङ हाल्छु है। यो पेजमा मैले खाली ठाउँ छोड्नुको कारण सब हेडिङ हाल्न सिकाउँछु भनेर हो है त। सब हेडिङ हाल्नको लागि तपाईले के गर्नुस् भने सुरुमा सब हेडिङ लेख्नुस्। जस्तै यसको भित्र के हुन्छ, REQUIRE requirement भन्ने हुन्छ है त। रिक्वायरमेन्ट आइडेन्टिफिकेसन के हुन्छ, आइडेन्टिफिकेसन हुन्छ, के हुन्छ, आइडेन्टिफिकेसन भनेर लेखेँ। अनि यसलाई तपाईले के गर्नुस्, अघिको जस्तै सिलेक्ट गर्नुस् अनि यहाँनिर हेर्नुस् त होममा जानुस् है। होममा गइसकेपछि यहाँनिर हेर्नुस् त स्टाइलभित्र तपाईको हेडिङ 2 छ नि, यो हेडिङ 2 लाई क्लिक गर्नुस्। अब मैले यो पेजमा सब हेडिङ हाल्छु है। यो पेजमा मैले खाली ठाउँ छोड्नुको कारण सब हेडिङ हाल्न सिकाउँ। यस हेडिङ 2 मा अब यो आइसकेको छ। अब यसमा हामीहरूले के गरौँ, केही ऱ्यान्डम टेक्स्टहरू ल्याइदिउँ है त। धेरै नल्याउँ, 6वटा प्याराग्राफ ल्याउँछु, 6वटा ल्याएँ। अब फेरि हामीहरूले टेबल अफ कन्टेन्ट भन्नेमा पहिलो पेजमा आयौँ। अब मैले के गरेको छु, सबैलाई सिलेक्ट गरेको छु। यसमा तपाईँले राइट क्लिक गर्नुहोला अनि यहाँनिर अपडेटेड फिल्ड छ है। अपडेटेड फिल्ड किन गर्नु पर्यो भने हामीले अघि जो सब हेडिङ लेखेको छौँ नि त्यसलाई हामीहरू टेबल अफ कन्टेन्टमा ल्याउनको लागि अपडेटेड फिल गर्नुपर्छ। धेरै नल्याउँ, 6वटा प्याराग्राफ ल्याउँछु, 6वटा ल्याएँ। अब फेरि हामीहरूले त्यो सिलेक्ट गर्नु होला है त। अनि त्यसपछि राइट क्लिक गर्नु होला। क्लिक गर्नुभयो भने यहाँनिर अपडेटेड फिल्ड छ, अपडेटेड फिल्डमा क्लिक गर्नुहोस्। अनि त्यसपछि हेर्नुहोस् अपडेटेड पेज नम्बर्स ओन्ली भनेको छ, अपडेटेड इन्टायर टेबल भनेको छ है त। अपडेट इन्टायर टेबलमा ओके बटन प्रेस गरिदिनु होला। अनि यहाँनिर हेर्न सक्नुहुन्छ हामीहरूको के आइसकेको छ अहिले, ए सेकेन्ड हेडिङ आइसकेको छ है त। हेर्नुहोस् यो भनेको फर्स्ट हेडिङ हो, यो भनेको सब हेडिङ हो। यसरी हामीहरूले सब हेडिङ पनि ल्याउन सक्छौँ। यो फुटनोट भनेको के हो भने तपाईले यो प्रोजेक्ट प्रपोजलमा धेरै कुराहरू लेख्नु भएको छ, तर यहाँनिर तपाईले चाहिँ केही कुरा देखाउनुहुन्छ है त, यसको अर्थ के हो भन्ने अथवा यसको यो वर्डको मिनिङ के हो भन्ने कुरा बुझाउनको लागि तपाईले फुटनोट राख्नुहुन्छ। यो फुटनोट भनेको के हो भने तपाईले यो प्रोजेक्ट पर कुनै एउटा वर्डको फुटनोट राखेर देखाउँछु है। फुटनोटमा तपाईको चाहिँ त्यो जुन वर्डको फुटनोट राख्नुहुन्छ नि त्यसमा केही कुराहरू पछाडि झुन्डिएर आउँछ है त। जस्तै मैले यहाँनिर के छ ग्राफिक्स भन्ने छ नि त, ग्राफिक्सको तल गएँ, यहाँनिर ठ्याक्क पछाडिपट्टि जानु होला, क्लिक गरेर यहाँनिर कर्सर ल्याउनु होला, अनि त्यसपछि इन्सर्ट फुटनोटमा क्लिक गर्नु होला। अनि यहाँनिर हेर्नुहोस् तल आएको छ है। अब त्यो वर्डको तपाईँले यहाँनिर मिनिङ दिनु होला। कुनै एउटा वर्डको फुटनोट राखेर देखाउँछु है। फुटनोटमा तपाईँको चाहिँ त्यो जुन वर्ड सिम्पली मैले ग्राफिक्स भनेको के हो भन्छु भने graphic is a picture comma image भनेर लेखिदिन्छु है त। यहाँनिर हेर्नुहोस् है, पछाडि एउटा वान भनेर झुन्डिआएको छ नि, यसलाई हामीहरूले के भन्छौँ त फुटनोट। यहाँनिर हेर्नुहोस् है, अब यहाँबाट तपाईँले के थाहा पाउनुभयो भने यो ग्राफिक्स भनेको यहाँ तलपट्टि ग्राफिक्स भनेको के रहेछ त पिक्चर अथवा पिक्चर इमेज रहेछन् भनेर फुटनोट भनेर थाहा पाउनुहुन्छ। यसरी तपाईँहरूले फुटनोट पनि राख्न सक्नुहुन्छ फुटनोट भनेर। अब बाँकी रहेको यो साइटेसन एन्ड बिब्लियोग्राफी क्याप्सन भन्ने छ नि, यी कुराहरू मैले नेक्स्ट भिडियोमा सिकाउने छु। नेक्स्ट भिडियो के कस्तो लाग्यो, सबै भिडियो मन परेमा सबैजनाले लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला। भिडियो के कस्तो लाग्यो सबै।